Hello and welcome to the new batch. आज चाहिँ मैले BLE 2081 Janakpur Dham सब मेट्रोपोलिटन सिटीमा सोधिएको सी म्याथको क्वेसनको सोल्युसन लिएर आइसकेको छु। यस अगाडि मैले अरू मेजर सिटीहरूको पनि जस्तै काठमाडौँको, ललितपुरको, अरू वीरगन्जहरूको पनि राखिसकेको छु भिडियो। र यो चाहिँ रिड मोर बुकको सेट 15 हो है त। रिड मोर बुक नभएर मात्रै नेमा पनि अस्मिता पनि त्यो पब्लिकेसनको बुकहरूमा पनि पास्ट क्वेसन चाहिँ सेमै रहन्छ है त। पास्ट क्वेसन चाहिँ कहीँ पनि चेन्ज हुँदैन। तपाईँले जनकपुर धामको past question 2081 C math जुन पनि बुकमा, नेमा बुकमा, रिड मोर बुकमा, अस्मिता बुकमा चेक गर्नुभयो भने तपाईँले चाहिँ सेम पाउनुहुन्छ है त। यो चाहिँ रिड मोर बुकमा सेट 15 मा रहेको छ, अरू बुकमा चाहिँ अर्कै सेटमा हुनसक्छ है त। ओके, सो सोल्युसनको डिस्कस गरौँ। Question number 1, from the given a Venn diagram. Venn diagram दिएको छ, ए सेटमा एलिमेन्ट्सहरू कुन कुन छ, ए बी सी र बी सेटमा A E I O U. Then define proper set भनेको छ होइन त। डिफाइन प्रोपर सबसेट मैले यसभन्दा अगाडिको भिडियोमा भनिसकेको थिएँ। प्रायः जस्तो डेफिनेसन के कस्तो आउँछ भनेपछि proper subset, improper subset, quadratic equation, overlapping set, disjoint set, define simultaneous equation, यस्ता जस्ता डेफिनेसनहरू प्रायः जस्तो आइरहेको हुन्छ। मेजर सिटीमा मैले प्रायः जस्तो पास्ट क्वेसन्सहरू प्याटर्न हेर्दाखेरि चाहिँ प्रायः जस्तो यही डेफिनेसनहरू सोधिरहेको हुन्छ है। त्यही भएर चाहिँ पास्ट क्वेसन सोल्युसन गर्न, प्र्याक्टिस गर्न एकदमै इम्पोर्टेन्ट हुन्छ। ओके, क्वेसन नम्बर ए को डेफिनेसन हेर्न सक्नुहुन्छ। Proper subset is a subset that is not equal to its original set itself. Okay, question number बीमा हेर्न सक्नुहुन्छ, write the improper subset of A. A को इम्प्रोपर सबसेट भनेकै ए सेट नै लेख्न भनेको छ है। सो एबिसी। के सो सी नम्बरमा if EIOU are members of the set B only, EIOU मात्रै छ, ए छैन भने के हुन्छ? दुईजना डिसजोइन्ट हुन्छ कि हुँदैन? Okay, disjoint as no any elements remains as common. Question number 2 मा हेरौँ। The mark price of a book is rupees 3900. If mark price of a book represented by M and discount D, write the formula of discount percent. So discount percent formula D by M into 100% by. Then question number B ko, if the discount percent is 7%, then how much discount does he get? Discount amount निकाल्न भनेको छ। सो डिस्काउन्ट अमाउन्टको फर्मुला के हुन्छ? D percent of MP, 7% पर्सेन्टलाई फ्र्याक्सनमा लैजान डिभाइड बाई 100 गर्नुपर्छ। अफ भनेको के हो? मल्टिप्लाई हो। MP 3900 दिएकै छ। सो यसलाई सल्भ गर्नुभयो भने रुपिस 273 डिस्काउन्ट अमाउन्ट भएर आउँछ। र उसले बेच्यो कतिमा? प्राइस, सामानको प्राइस 3900 थियो, डिस्काउन्ट 273 रुपियाँ दियो भने 3627मा बेच्यो। र सिपी निकाल्न भन्दैछ होइन। If the shopkeeper makes 17% profit after selling it at 7% discount, find the CP of the book, cost price of the book निकाल्न भनेको छ। Then P percent दिएको छ, CP equals to SP into 100 divide by 100 plus P percent गर्न सक्नुहुन्छ। र भ्यालु ट्याक ट्याक राखिदिने, 3627 times 100 divide by 100 plus 17 solve गर्नुभयो भने रुपिस 3100। सिपी यति थियो, एसपी यति हो, अन्त प्रफिट आउँछ होइन त। एसपीभन्दा ठुलो सिपी कहिले पनि आउनु हुँदैन, आयो भने एन्सर रङ हुन्छ है त। क्वेसनमा यसरी सोधेको छ भने लस दिएको छ भने त ठिकै छ, सिपी ठुलो नै आउँछ। प्रफिट दिएको छ भने त सिपी कम आउनुपर्ने हुन्छ है त। Question number 3, if rupees 6000 is lent out at the rate of 12.5% per annum for 10 months, find the amount of interest received by Sangita after 10 months. So amount भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो। प्रिन्सिपल दिएकै छ, इन्ट्रेस्ट निकाल्नु पऱ्यो होइन त। प्रिन्सिपल 6000, टाइम भनेको 10 मन्थ्स, are भनेको 10 मन्थ्सलाई इयरमा लैजानु पर्ने हुन्छ। जहिले पनि हामी समय चाहिँ जुन टाइम हुन्छ नि त्यसलाई इयरमा लगेर क्यालकुलेट गर्छौँ। डिभाइड बाई 12 महिना गरिदिनु भयो भने इयर्समा जान्छ। रेट भनेको यो मिक्स फ्र्याक्सन छ, यसलाई 12 2 24 प्लस 1 25 हुन्छ। 25 बाई डिनोमिनेटरमा जस्ताको त्यस्तै सिम्पल इन्ट्रेस्ट पनि निकाल्नु पऱ्यो है त। सिम्पल इन्ट्रेस्ट निकालौँ त कति हुन्छ? PTR over 100, 6000, time यति छ, रेट यति छ, डिभाइड बाई 100 गरिदिनु भयो भने यति आउँछ। Find the amount of interest, so sorry amount of interest भनेको छ। अमाउन्ट मात्रै भनेको भए पी प्लस I हुन्थ्यो, इन्ट्रेस्ट मात्रै, अमाउन्ट अफ इन्ट्रेस्ट भनेको के हुन्छ? इन्ट्रेस्ट मात्रै हुन्छ। इन्ट्रेस्ट भनेको कति आयो हाम्रो? 625 रुपियाँ आयो नि त। Then के सोधेको छ क्वेसनमा बीमा, how much amount does Sangita get after 2 years at the same rate of interest? 2 वर्ष गऱ्यो भने नि त। सो केही पनि छैन यहाँ, टु के भन्छ समयको ठाउँमा, टाइमको ठाउँमा 10 बाई 12को ठाउँमा 2 राखिदिएँ र अर्को के भन्छ जुन भ्यालुजहरू छ हाम्रो सबै सेम राखिदिनु भयो भने त एन्सर त हाम्रो के आउँछ? 1500 रुपियाँ आउँछ होइन त। 2 वर्षको लागि त अफकोर्स बेसी हुन जान्छ। अमाउन्ट निकाल्नु भयो भने पी प्लस I 6000 plus 1500 कति हुन्छ? 7500 हुन्छ, 7500 हुन्छ अथवा 7500 हुन्छ है त।
The age of elder and younger brother are 12 years and 8 years respectively. अब प्रायः जस्तो यसलाई रेसियोमा हामीले डिभाइड गरेर सोधिरहेको हुन्छ है त। सो यसलाई 12x plus 8x equals to जम्मा भनेको 2 लाख गरिदिँदा हुन्छ। 12x plus 8x is equals to 2 lakh. यतिमा बाँड्यो अरे, यसको 12 वर्ष थियो, यसको 8 वर्ष थियो, एज अनुसार बाँड्यो अरे त। यसको 12x भनौँ न, यसले 12x पैसा भयो, यसले 8x पैसा भयो। 12x plus 8x गऱ्यो भने त यति हुन्छ। एक्सको भ्यालु निस्क्यो, एक्सको भ्यालु निस्किसकेपछि एक्समा हालिदिने, 12 इन्टु एक्स हो, 12 इन्टु एक्स भनेपछि 10,000, सो 1,20,000, यसले चाहिँ 80,000 आयो नि त। सो कतिको डिफ्रेन्स हुँदो रहेछ, 40,000को है त। Then question number 4 मा हेरौँ त। The capacity of water tank that supplies the water to villages 37,200 liters. Write the capacity of water tank in scientific notation. 3 point पछि दुईटा नम्बर कि त तिनवटा नम्बर लिन सक्नुहुन्छ। मैले दुईवटा लिइदिएँ। 3.72 इन्टु 10 को पावर कति राख्ने, 3 पछि कतिवटा नम्बर छ, 1 2 3 4। ओके, सो 3.72 इन्टु 10 को पावर 4 लिटर। यसलाई नै साइन्टिफिक नोटेसन भनिन्छ। ओके, क्वेसन नम्बर बीमा, if a family of that village has consumed 8520 liters of water in a month and cost of per liter is 40 paisa, then how much rupees has to be paid by the family? कति रुपियाँ चाहिँ पे गर्नु पर्यो फ्यामिलीले भनेर सोधेको छ होइन त। सो हेरौँ, वाटर कन्ज्युम यति गरेको छ, कस्ट पर लिटर भनेको 40 पैसा, यसलाई रुपिजमा लैजानु भयो भने 40 बाई 100 गर्नु भने त 0.4 रुपिज आउँछ। टोटल कस्ट पेड कति हुन्छ, यतिले मल्टिप्लाई गरिदिनु भयो भने त रुपिज 3408 रुपिज हुन्छ। अब हेर्नुहोस् त, एउटा हामीलाई डेसिमल दिएको छ, डेसिमललाई फ्रेक्सनमा लैजान भनेको छ। यो 0.34, 34को माथि बार किन दिएको छ, यसको मिनिङ यो रिपिट भइरहेछ है, 0.343434 यसरी रिपिट भइरहेछ, त्यही भएर यसको माथि बार लगाएको छ। यसलाई एक्स लेट गरिदिँदा हुन्छ, दुईवटा साइड 100ले मल्टिप्लाई गर्नु भयो भने दुईवटा नम्बर अगाडि आउँछ, 34.3434 भइरहेको हुन्छ, त्यही भएर 0.34 माथि बार राखिदिएँ मैले। अब दुईवटा साइड माइनस एक्स गरिदिँदा हुन्छ र यो 99 एक्स हुन्छ। एक्स भनेको 0.34 ड्यास होइन त माथि होइन त। अब 34 12 34 भए काटियो, माइनस भएर गयो, 34 मात्रै बच्यो। 99 यो साइडमा आयो भने त डिभाइडमा जान्छ, 34 बाई 99 एन्सर आउँछ है त। त्यसपछि क्वेसन के सोधेको छ कि given 11100 is a binary number, यसलाई केमा कन्भर्ट गर्ने भनेको छ, डेसिमल नम्बरमा। कसरी गर्ने, मल्टिप्लाई इन्टु 2, ओके, सबैमा multiply into 2, 1 into 2 1 into 2 1 into 2 0 into 2 0 into 2 र पावर राख्दै जाने है त, 0 1 2 3 4 पछाडिबाट र 2 को पावर राख्ने है। र 2 को पावर 4 कति 16, 2 को पावर 3 कति 8, 2 को पावर 2 कति 4 है। बाँकी यो 0 0 0 मल्टिप्लाई भयो भने 0 नै हुन्छ, 0 मल्टिप्लाई भयो भने 0 नै हुन्छ। ओके, 2 को पावर 0 भने कति हुन्छ, 1 हुन्छ। 3 को पावर 0 भने कति हुन्छ, 1 हुन्छ। जेको पावर पनि 0 भयो भने 1 नै हुन्छ। 0 टाइम्स 1 भनेको 0 भइदियो, त्यही भएर 0 लेखेन त। यहाँ 1 भएको भए 1 इन्टु 1 हुन्थ्यो है त। क्वेसन नम्बर 5 हेर्न सक्नुहुन्छ, एउटा ट्रापेजियम दिएको छ हामीलाई, दुईवटा प्यारल लाइन्स एउटा हाइट यसको ट्रापेजियम दिएको छ। अनि के सोधेको छ, write the formula to find the area of upper circular part of the well. एउटा वेल छ यहाँ अरे, यो वेल सर्कुलर सेपमा भने चाहिँ एरिया अफ वेल कति हुन जान्छ हामीलाई, पाई आर स्क्वायर कि त पाई डी स्क्वायर बाई 4 है त। Then find the area of the upper part of the wall, त्यही फर्मुलामा भ्यालु राखिदिने। मैले पाई डी स्क्वायर बाई 4 युज गरेँ, पाई आर स्क्वायर पनि युज गर्न सक्नुहुन्छ। सो पाई भनेको 22/7 इन्टु 1/4 छ त्यस्तै डायमिटर 1.4 दिएको छ। यसलाई हाफ गर्नुभयो भने त रेडियस हुन्छ, रेडियस राखेर पनि सल्भ गर्नुहुन्छ, सल्भ गर्न सक्नुहुन्छ। मैले डायमिटर राखेर सल्भ गरिदिएँ है त। So find the area of the land except the well. यो वेल बाहेक यो एरिया अफ ल्यान्ड चाहियो अरे त। एरिया अफ पुरै ल्यान्ड र माइनस यो गरिदियो भने त एरिया अफ ल्यान्ड एक्सेप्ट वा सरी वेल आउँछ नि त होइन। So area of land कसरी निकाल्ने, ट्रापेजियम हो नि त। एरिया अफ ट्रापेजियम गरेर निकाल्ने है त। एरिया अफ ट्रापेजियम कति हुन्छ, half into height parallel line 1 plus parallel line 2 1/2 into 40। यो हाइट 40 दिएको छ, parallel line 1 45, parallel line 2 55, कि त प्यारल लाइन 1 यो प्यारल लाइन 2 यो पनि गर्दा हुन्छ, प्लसमै छ, उल्टो सुल्टो गरे नि भयो। यसलाई सल्भ गऱ्यो भने त 2000 मिटर स्क्वायर आउँछ। एक्सेप्ट वेल बनाएको छ भने चाहिँ टोटल एरिया माइनस सर्कलको एरिया गऱ्यो भने त यति एरिया आउँछ, मिटर स्क्वायरमा राख्नुपर्ने हुन्छ है त, किन एरियाको युनिट हो अन्त। अब हेर्नुहोस् त, अझ के निकाल्नु भने चाहिँ पेरिमिटर अफ पोस्ट निकाल्नु भन्ने होला। यो एकदमै फेमस क्वेसन, तपाईँको प्र्याक्टिस बुकमा पनि, रिडमोरको प्र्याक्टिस बुकमा पनि पाइएको छ। अब रिडमोरको प्रायः जस्तो पास्ट क्वेसनहरू चाहिँ प्रायः जस्तो एकदमै म्याच भइरहेको हुन्छ है त।
मैले कुनै पब्लिसिटी गरेँ होइन, त्यही पनि मैले हेरेअनुसार, प्याटर्न हेरेअनुसार चाहिँ एकदमै म्याच भइरहेको हुन्छ। सायद हुनसक्छ अस्मिता युज नगरेर मैले नहेरेको हुनसक्छ, न त अस्मिता पनि हुनसक्छ होला होइन त, अस्मितामा निमामा हुनसक्छ। बट मैले रिड मोर प्रायः जस्तो फलो गर्दाखेरि चाहिँ हेर्दाखेरि मैले चाहिँ यो क्वेसन चाहिँ प्रायः जस्तो पास्ट क्वेसन जुन हालिरहेको हुन्छ, प्र्याक्टिस क्वेसन हालिरहेको हुन्छ, त्यो चाहिँ आउने इक्जाममा चाहिँ त्यो क्वेसनहरू चाहिँ आइरहेको हुन्छ है त। साथसाथै मैले निमा र अस्मिताको पनि हाल्ने नै छु, त्यो समस्या लिनु पर्दैन है। Then अब हेर्नुहोस् त, पेरिमिटर निकाल्नु भनेको छ भने के गर्ने? सम अफ अल साइड हो कि होइन? यो साइड प्लस यो साइड प्लस यो साइड प्लस यो साइड, यो साइड त दिएकै छैन त, के गर्ने? यहाँबाट एउटा लाइन कोर्ने, 90 डिग्री लाइन पर्पेन्डिकुलर। Then के हुन्छ, यो एउटा 90 डिग्री कोरेको त्यो राइट एङ्गल ट्रायङ्गल हुन्छ नि, यो बेस थाहा छ भने र पर्पेन्डिकुलर थाहा छ भने हाइपोटेनस निस्किन्छ नि त होइन। सो के गर्ने अब हेर्नुहोस् त, एउटा यो ट्रापेजियममा एउटा 90 डिग्री कोरियो, 90 डिग्री हो यो, 90 डिग्री झर्नुहुन्छ। यो 45 भने यो पनि डिबीसम्म 45, टोटल कति छ 55। सो टोटल 55 माइनस डिबी 45 गर्नु त यति आउँछ नि त, बेस आउँछ नि त हाम्रो यो ट्रायङ्गलको कति आउँछ 10 मिटर आउँछ। Then Pythagoras theorem use गऱ्यौँ, यो हाइपोटेनस हो नि त, यो 90 डिग्रीको जस्ट अपोजिटमा हाइपोटेनस हो। अब यसलाई पर्पेन्डिकुलर बेस मान्दा नि भयो कि त यसलाई बेस र पर्पेन्डिकुलर मान्दा नि भयो। ओके, सो पाइथागोरस थ्योरम भन्ने के भनिन्छ, hypotenuse is equals to root under P square plus B square. So पिएलाई मानिदिएँ मैले, बिएलाई मानिदिएँ, यसलाई बिसीलाई। सो 40 स्क्वायर प्लस 10 स्क्वायर गऱ्यो भने त 41.231 आयो। पेरिमिटर अफ ल्यान्ड कति हुन्छ, 40 plus 45 plus 41.231 plus 55 होइन त। गऱ्यो भने यति आउँछ। तिनचोटि यसलाई फेन्स गर्नुपर्ने भने, घेर्नु पऱ्यो भने, घेराउ गर्नु पऱ्यो भने तारले के गर्ने, 3ले मल्टिप्लाई गरिदिने यसको पेरिमिटरसँग है। क्वेसन नम्बर 6 मा हेर्नुहोस् त के बनाएको छ, एक्सको पावर एम छ डिभाइडेड बाई एक्सको पावर एन छ। डिभाइडमा छ भने के गर्ने, पावर पावर सब्ट्र्याक्ट हुन्छ नि त, एम यो अलरेडी माइनस छ नि त, माइनस माइनस प्लस हुन्छ नि त होइन, एक्स प्लस एक्सको पावर एम प्लस एन हुन्छ। Then यसलाई सिम्प्लिफाई गर्नु भनेको छ, डिनोमिनेटरमा एक्स माइनस why छ, यहाँ वाइ माइनस एक्स छ। एलसिएम लिने भयो कि त पहिला मैले यसलाई डिनोमिनेटरमा सेम पारिदिएँ, वाइ माइनस एक्सलाई एक्स माइनस why उल्टो पारे पनि के गर्नुपर्छ, यहाँ साइन चेन्ज हुन्छ, यहाँ प्लस दियो भने माइनस हुन्छ है। त्यो डिनोमिनेटर सेम भयो भने त डिनोमिनेटर माइनस हुन्छ नि त, एक्स माइनस why दुइटै घाटेर 1 भयो। क्वेसन नम्बर 7 मा आउँ। दुईवटा इक्वेसन दिएको छ, what is the system of given equation call, of course simultaneous equation हो विथ टु भेरिएबल्स। ग्राफिकली सल्भ गर्न भनेको छ यसलाई। सो ग्राफिकली एउटा इक्वेसन यो, एउटा इक्वेसन यो। ग्राफिकली कसरी सल्भ गर्ने, ग्राफिकली सल्भ गर्नलाई चाहिँ मैले डिफ्रेन्ट डिफ्रेन्ट ट्रिक्सहरू चाहिँ योभन्दा अगाडिको भिडियोमा पनि भनि नै सकेको छु, यो भिडियोमा अलिक सर्टमा भनिदिन्छु है त। तपाईँले बिएलईको प्लेलिस्टमा गएर यो च्यानलमा हेर्नुभयो भने तपाईँले चाहिँ ग्राफको क्वेसन कसरी सोल्युसन गर्दो रहेछ भन्ने चाहिँ थाहा हुन्छ डिटेलमा। अझ पनि मैले क्यालकुलेटरको ट्रिक बताएको छैन, क्यालकुलेटरको ट्रिक पनि म बताउने नै छु, तपाईँहरूले चाहिँ रिक्वेस्ट गर्नुभयो भने। हालको लागि चाहिँ यही हेरौँ है त। सो मैले ऱ्यान्डम पोइन्ट राखेँ, ऱ्यान्डम एक्सको भ्यालु राखिदिएँ, एक्सको भ्यालु 3 राखिदिएँ। 3 राखिदिएँ भने के हुन्छ, 3 अर्को साइडमा गयो भने 4 माइनस 3 1 हुन्छ कि हुँदैन। एक्सको ठाउँमा -1 राखिदिएँ, -1 अर्को साइडमा गयो भने त के हुन्छ, +1 हुन्छ कि हुँदैन, 4 प्लस 1 5 भइदिन्छ। एक्सको ठाउँमा 4 राखिदिएँ, 4 हेर्नुहोस् त, 4 अर्को साइडमा गयो भने त 4 माइनस 4 0 हुन्छ कि हुँदैन, वाइको भ्यालु 0 हुन्छ। एक्सको भ्यालुमा ऱ्यान्डम राख्ने, वाइको भ्यालु चेक गर्ने, के कति आउँछ त्यो राखिदिने। अब राख्न त 99 100 पनि राख्न पायो, 120 पनि राख्न पायो, त त्यति ठुलो नम्बर चाहिँ नराख्नु होला, किनकि ग्राफमा राख्नलाई चाहिँ गाह्रो हुन्छ, पोइन्टमा प्रायः जस्तो नआओस्। र हामीलाई सोध्ने जति पनि क्वेसन हुन्छ बिएलईमा, तपाईँलाई ग्यारेन्टिड भन्छु म, पोइन्टमा सोध्दैन, रेयर, एकदम रेयर हो, 99% चाहिँ के हुन्छ ग्यारेन्टेड हुन्छ। तपाईँले पोइन्टवाला सोध्दै सोध्दैन। तपाईँले चाहिँ के गर्छ भने चाहिँ स्टुडेन्ट्सले आफै त्यसलाई सल्भ गरे गरे गरेर त्यसलाई पोइन्टवाला बनाइदिन्छ, त्यसलाई पोइन्टवाला बनाउनै हुँदैन। जस्तै यस्तो यो क्वेसनमा हेर्नुहोस् न, यो क्वेसनमा तपाईँले पोइन्टमै ल्याइदिनुहुन्छ आन्सर। अफकोर्स मैले धेरै टिचरहरूले पनि हेरेको छु पोइन्टमै सिकाइदिनुहुन्छ, धेरै स्टुडेन्ट पनि पोइन्टमै सिक्नु भएको छ। र प्रायः जस्तो सरकारी भनौँ, गभर्मेन्ट स्कुलहरू भनौँ कि त प्राइभेट भनौँ, जहाँ पनि हेरेको छु प्रायः जस्तो यो क्वेसनहरूलाई चाहिँ पोइन्टमै सिकाइदिएर हुन्छ टिचरले। तर ग्राफमा त हामीले पोइन्टलाई अलिकति जुन लेभल छ हाम्रो 8 क्लासको लेभल छ, 8 क्लासको लेभलमा पोइन्टमा हामी जाँदैनौँ, प्रायः जस्तोमा कहीँ पनि पोइन्टमा जाँदैनौँ, धेरै रेयर हो, 99% मात्रै तपाईँको ग्यारेन्टेड छ कि पोइन्टमा जाँदै जाँदैन। ओके, सो यसलाई यसरी सल्भ गर्नुपर्ने हुन्छ कि पोइन्टमा नजाओस् भनेर। यसलाई विस्तृत रूपमा यसको ट्रिक जान्न चाहनुहुन्छ भने म सिकाइदिउँला कसरी पोइन्टमा नआउने गरी यसलाई सल्भ गरिन्छ भनेर। अब जस्तै हेरौँ न, अलिकति म यहाँ अलिकति हिन्ट पनि दिन्छु है त। जस्तै मैले यहाँ एक्सको ठाउँमा के राखेँ भने चाहिँ 2 राखिदिएँ मानौँ है, 3 2 जा 6, 6 अर्को साइडमा जान्छ भने के हुन्छ, 6 अर्को साइडमा गयो भने -6 हुन्छ, -13 -6 कति हुन्छ? -19। र 2 अर्को साइडमा डिभाइडमा जान्छ, सो 19 बाई 2 कति हुन्छ? पोइन्टमा आउँछ कि आउँदैन? ओके होइन, 9.8 आउँछ। सो यहाँ एक्सको ठाउँमा राख्नुभन्दा राम्रो यहाँ वाइकै ठाउँमा राख्दिनँ, वाइको ठाउँमा 2 राखिदिउँ, 2 2 4, 3 किन राखिनँ? 2 3 चाहिँ 6 हुन्छ भने 6 अर्को साइडमा गयो भने त 13 -6 7 भइदिन्छ, 7 3ले डिभाइड जाँदा जाँदैन। सो यस्तो नम्बर राख्ने कि यो साइडमा गएर प्लस माइनस भएर यस्तो नम्बर आओस् कि 3ले डिभाइड जाओस्, कि त यहाँ एक्सको ठाउँमा यस्तो कुरा राख्ने कि यो नम्बर अर्को साइडमा जाँदाखेरि प्लस माइनस हुँदाखेरि इभनमा आओस्, जसले गर्दाखेरि 2ले डिभाइडमा जाओस् है त। सो मैले राखिदिएको छु नम्बरहरू चाहिँ, र त्यही अनुसार वाइको भ्यालु चेक गर्न सक्नुहुन्छ र भ्यालु प्लट गरिदिउँ। 3, 1 -1, 5, यहाँ ग्राफमा हेर्नुहोस् त 1 2 3, 1, then -1, 5 4, 0 -1, यो साइडमा जानु पऱ्यो। एक्स एक्सिसमा पनि हेर्नुपर्छ है, यो होरिजेन्टल भनेको why x axis हो, भर्टिकल भनेको why axis. यहाँ एक्स एक्सिस लेख्नुपर्ने हुन्छ, यहाँ मिसिङ छ है त, यो एक्स एक्सिस, यो x dash, y axis, y dash. Okay, र यो बक्स पनि लेखिदिनु पर्ने हुन्छ। एउटा बक्स बराबर भनेको हो 1 युनिट। हेर्नुहोस् त, एउटा बक्स बराबर भनेको 1 + 1 2 + 1 3, यसरी बढिरहेको छ नि त हामीले। सो यसरी लेखिदिनु पर्ने हुन्छ, मेन्सन गरिदिनु पर्ने हुन्छ। हेर्नुहोस् त, सो -1 कमा कति थियो हाम्रो? 5 थियो भने त 5 माथि जान्छ कि तल आउँछ? 5 भनेको पोजिटिभ भने माथि जान्छ। So 1 2 3 4 5, then 4, 0, 1 2 3 4, यहीँ रोक्नुपर्छ हामीलाई। सो एउटा पोइन्ट, दुईवटा पोइन्ट, तिनवटा पोइन्टलाई जोड्ने गरी एउटा स्ट्रेट लाइन जति लामो ताने नै हुन्छ र एरो देखाइदिनु पर्ने हुन्छ र यो लाइनमा लेखिदिनु पर्ने हुन्छ x plus y equals to 4 line हो। त्यसै गरी यो लाइनको पनि लेखिदिनु पर्ने हुन्छ र इन्टरसेक्ट कहाँ गऱ्यो हाम्रो? -1, 5मा गरेको छ। यो एन्सर हुन्छ हामीलाई। So from the graph point of intersection is -1, 5 and so x equals to 1, y equals to 5। अब एउटा अलिकति हेर्नुभयो भने यहाँ पनि -1, 5 छ, यहाँ पनि -1, 5 छ। मलाई पहिलेदेखि नै कसरी थाहा भयो कि -1, 5 -1, 5 दुइटैमा राख्नुपर्छ अनि सेम एन्सर आउँछ यो हामीलाई इन्टरसेक्ट गर्दाखेरि? कसरी थाहा भयो भने चाहिँ यो क्यालकुलेटरको ट्रिक हुन्छ। क्यालकुलेटरको ट्रिक जान्न चाहनुहुन्छ भने तपाईँले सेपरेटली कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा छोडिदिन सक्नुहुन्छ। म त्यहाँ गएर तपाईँको क्वेरिजहरू हेरेर एकदमै धेरै कमेन्ट्स आयो भने म भिडियो बनाइदिनुहुन्छ, सर्ट्स भिडियो बनाइदिन्छु है त। ओके, क्वेसन नम्बर 8मा find the highest common factor of the given algebraic expression x square minus 1 x square minus 2 x plus 1। अब के गर्न मन छ, एउटा एक्सप्रेसन एक्स स्क्वायर माइनस 1 छ भने एक्स स्क्वायर माइनस 1को स्क्वायर गर्न पाइयो नि त। ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गएछ, a plus b a minus b, एको ठाउँमा एक्स बीको ठाउँमा 1। ओके, अब सेकेन्ड इक्वेसन भनेको क्वाड्रेटिक इक्वेसन हो, एउटा एक्सप्रेसन भनौँ न, इक्वेसन त नभनौँ, एक्सप्रेसन है। सो माइनस टु एक्सलाई माइनस एक्स माइनस एक्स गरेर त माइनस टु एक्स हुन्छ नि त होइन। दुइटामा कमन के छ? एक्स। यो पनि दुइटामा कमन के छ? के छैन भने -1। सो अथवा यो हेर्नुभयो भने एक्स माइनस वानको होल स्क्वायर, एक्स माइनस वानको होल स्क्वायर कसरी? A square minus 2ab plus b square है त। दुइटामा कमन के छ? X minus 1। So x minus 1 भयो हाम्रो कमन, that is HCF. Be नम्बरमा यसको इक्वल्स टु 0 राख्यो भने एक्सको भ्यालु कति आउँछ भने सोधेको छ। राखिदिउँ, यो पनि क्वाड्रेटिक इक्वेसन नै हो। -2x minus 3x भन्दा -5x हुन्छ। दुइटामा कमन एक्स, एक्स माइनस 2 बच्यो, दुइटामा कमन -3, दुइटामा के अनि के बच्यो? एक्स माइनस 2 बच्यो। यो मल्टिप्लाई गरेर फेरि ब्याक यही नै आउनुपर्ने हुन्छ। एक्स टाइम्स एक्स भनेको x square, x minus 2 भनेको -2x, -3 into x भनेको -3x, minus minus plus 3 2 6 त्यति आयो होइन त। सो यो ब्याक जानुभयो भने यहाँ आउनु पऱ्यो, आएन भने मिस्टेक हुन्छ। जस्तै यहाँ मैले प्लस राखिदियो भने त minus plus minus 3 into 2 6, -6 आयो, -6 हुँदैन नि त, यहाँ माइनस राख्नुपर्छ, अन्त माइनस माइनस गरेर त प्लस हुन्छ मल्टिप्लाई भएर होइन त। फेरि दुइटामा कमन के छ? एक्स माइनस 2, अनि के बच्यो? X minus 3। So के त यो इक्वल्स टु 0 हुन्छ, यो इक्वल्स टु 0 भयो भने x minus 2 equals to 0 भयो भने माइनस 2 अर्को साइडमा गयो भने त 2 हुन्छ, एक्स इक्वल्स टु 2, कि त एक्स इक्वल्स टु 3 हुन्छ होइन त। सो दुईवटा भ्यालु आयो। क्वेसन नम्बर 9मा जाउँ। In the adjoining figure, EF intersects two straight lines AB and CD at point G and H respectively. Observe the given figure and answer the questions. Write a pair of cointerial angle from figure. कुनै एउटा पेयर भनिदिँदा भयो, धेरै छैन, अब सबै भनेर साध्य छैन। AGH and CGH. Find the value of x, x plus 60 plus 2x equals to 180 degree गर्दा भयो। अनि x plus 2x 3x, 60 अर्को साइडमा गयो भने -60, 120 भयो, 3 into x, 3 र x को बिचमा के छ भने मल्टिप्लाई छ, 3 अर्को साइडमा गयो भने डिभाइडमा जान्छ, 3 4 12 है। अब यो 2x र एङ्गल BGD पनि 2x नै भइदियो भने एक्सको भ्यालु कति आयो? 40। सो यो 2 इन्टु 40 कति हुन्छ? 80। यो 80 र यो 80 पनि भइदियो भने अल्टरनेट हुन्छ कि हुँदैन? अल्टरनेट भइदियो भने यो दुईवटा line AB line parallel to CD हुन्छ कि हुँदैन? हुन्छ है त। So 2x equals 40। So BGK must be 80 degree. BGK sorry BGD भनेको थियो कि मैले BGK हो यो एङ्गल खासमा है। ओके, कन्स्ट्रक्सन भनेको छ, कन्स्ट्रक्सन एकदमै इजी सोधेको छ रेक्ट्याङ्गलको। एबी भनेको 8 cm, मैले एउटा बेस लिइदिएँ ननापिकन, त्यसपछि आर्क लिनुपर्छ 8 cm को, यहाँबाट राखेर 8 cm, कि त यहाँबाट राखेर 8 cm कोर्दा हुन्छ। र जहाँ यहाँ पऱ्यो लाइन यहाँबाट फेरि 8 cm यहाँ कोर्नुपर्ने हुन्छ, यहाँबाट 90 डिग्री, यहाँबाट पनि 90 डिग्री कोर्नुपर्ने हुन्छ। कम्पासले 90 डिग्री कोर्नै पर्ने हुन्छ है। फेरि म प्रोटेक्टर लिएर सिधा लाइन तानिदिन्छु कि त स्केल लिएर पनि सिधा लाइन तानिदिन्छु, पर्पेन्डिकुलर नै हुन्छ भनेर नभन्नु होला, फेरि मार्क्स काटिन्छ है त। कम्पासले नै 90 डिग्री कोर्नुपर्ने हुन्छ। माथिसम्म जोड्ने, कहाँसम्म जाने, यहाँबाट ट्याक्क कतिको आर्क काट्ने, कतिको बनाएको छ। बिसी भनेको 6 cm होइन त, यो बिसी भनेको 6 cm भने यो पनि 6 cm हुन्छ त। यहाँ आर्क काट्ने 6 cm, यहाँ पनि आर्क काट्ने, दुइटालाई जोड्ने, सक्यो, रेक्ट्याङ्गल बन्यो। If ABCD is a parallelogram, prove that triangle ABC means यहाँ एउटा डायगोनल कोर्न भनेको छ, ADC are congruent. केही छैन, हामीले ट्रिपल एसले पनि प्रुभ गर्न सक्छौँ र एङ्गल साइडलाई एङ्गल पनि प्रुभ गर्न सक्छौँ र एसएसले पनि प्रुभ गर्न सक्छौँ है त। सो अब हेरौँ त एबिसीमा, इन ट्रायङ्गल एबिसी र एडिसीमा एङ्गल सिएबी र डिसिए, सिएबी र डिसिए, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ कि हुँदैन? हुन्छ, दुइटै 90 डिग्री हो। Then AB equals to CD, AB equals to CD हुन्छ कि हुँदैन? Opposite sides of rectangle are equal भयो त हुन्छ, एउटा साइड इक्वल भयो, त्यसपछि अर्को एङ्गल एबिसी, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ कि हुँदैन? दुवै 90 डिग्री। अघिको यहाँबाट डायगोनल कोर्दाखेरि यो एङ्गल is equals to यो एङ्गल हुन्छ, तर अल्टरनेट एङ्गल हुन्छ है त। यहाँ चाहिँ फेरि 90 डिग्री, यो पनि 90 डिग्री। ओके, सो 90 डिग्री भयो। कुन एक्जामले प्रुभ भयो? एएसए एक्जामले कन्ग्रुएन्ट प्रुभ भयो। ट्रिपल एसले पनि हुन्छ, एसएसले पनि हुन्छ, एएसएले पनि हुन्छ, आरएचएसले पनि हुन्छ, जुनले गरिनु भयो है। Question number 11, what type of triangles are used to make regular tessellations? कुन टाइपको ट्रायङ्गल? इक्विलेटरल ट्रायङ्गल होइन त। आइसोस्लेसले हुन्छ त? हुँदैन। आइसोस्लेसको दुईवटा साइड मात्रै इक्वल हुन्छ। रेगुलर टेसेलेसन बनाउनु छ भने हरेक साइड इक्वल भएको एउटा पोलिगन लिएर बनाउनु पर्ने हुन्छ है त। In the given figure triangle ABC, triangle ABC हो है त। Triangle ABC, if the bearing of point C is 90 degree, let me correct it, C, and let me paste it here, control V. Okay, done. So triangle sign आयो होइन त, triangle ABC. Okay, triangle ABC मा दिएछ, बेरिङ सोधेको छ होइन त। सो बेरिङ निकाल्ने फर्मुला है 360 degree minus 0 90 degree गरिदिनु भयो भने बेरिङ आउँछ। के को बेरिङ निकाल्नु भनेको छ? Find the bearing of point B from C. So यसको बेरिङ निकाल्नु भनेको छ, यो 90 हो होइन त। यो 90 भने यो हेर्नुहोस् त, 1 unit, 2 unit, 3 unit, 4 unit, 1 2 3। अब यसको कति हुन्छ? हाम्रो 1 2 3 4 युनिट छ, यो 1 2 3 युनिट छ, 4 र 3 भनेपछि यो कति हुन्छ? 5 हुन्छ होइन त। भनेपछि यो हाम्रो ट्रायङ्गलमा के के दिएको छ हेर्नुहोस् त। In the given triangle ABC, the bearing of point C from point B, so यो 90 डिग्री भयो। सो यसको बेरिङ निकाल्नु भयो भने find the bearing of point B from C भन्नुभयो भने यसको बेरिङ निकाल्नु भयो भने तपाईँको के हुन्छ? 360बाट 90 घटाइदियो भने त 270 डिग्री हुन्छ होइन त। सो क्वेसन नम्बर सीमा रिफ्लेक्सन गर्न भनेको छ, केमा रिफ्लेक्सन गर्न, सरी रोटेसन गर्न भनेको छ, positive 90 degree, positive 90 degree rotation गर्न भनेको छ भने हामीले के गर्ने हेरौँ त। ट्रायङ्गल एबिसीको so y minus y comma x हुन्छ कि हुँदैन? यसको formula minus y comma x, minus 3 comma 1, जेरोमा त माइनस के नै राख्ने, 0, 5 है। सो भयो यो चाहिँ। Then question number 12मा आउँ।
वैशाख, ज्येष्ठ र असार र साउनको एक्सपेन्डिचर दिएको छ, एभरेज निकाल्नु भनेको छ। टोटललाई एड गरिदिनुहोस्, डिभाइड बाई 1 2 3 4, 4ले डिभाइड गरिदिनुहोस् है त। फ्यामिली एक्सपेन्डिचर इन पाइ चार्टमा देखाउनु पर्ने अरे। Given by total into 360, given by total into 360, given by total into 360, given by total into 360 गर्दै जाने, डिग्रीमा लग्दै जाने है त। जस्तै वैशाखको खर्च 25,000, टोटल खर्च 90,000 into 360। So given by total, given by total, given by total गरेर डिग्रीमा निस्किन्छ। अब एउटा सर्कल लिने, सर्कलमा एउटा रेडियस तान्ने, अब यो यहाँ प्रोटेक्टर राखेर, यहाँ सेन्टर अफ प्रोटेक्टर राखेर यो लाइनमा म्याच गरेर त्यसको लाइन कति कोर्नु पऱ्यो, 100 डिग्री, 100 डिग्री कोर्यो वैशाखको एक्सपेन्डिचर। अब सेन्टर अफ प्रोटेक्टर यहाँ राखेर लाइन यहाँ म्याच गराएर यहाँ लाइन म्याच गराउनुपर्छ है प्रोटेक्टरको। यहाँ राखेर ज्येष्ठको कति कोर्नु पऱ्यो, 76 डिग्री, 76 डिग्रीको यहाँ पोइन्ट गरेर यहाँबाट लाइन तान्यो। त्यसै गरी सबै कोर्ने र सिम्बलहरू हाल्ने, जस्तै माइनसको, डट डट डटको, प्लसको, एसएसएसको, डिफ्रेन्ट डिफ्रेन्ट सिम्बलहरू युज गर्नुपर्ने हुन्छ है त। ओके, सो आजको सोल्युसन यहीसम्म। च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, साथसाथै बेल आइकनलाई क्लिक गरिदिनु होला, किनकि नेक्स्ट भिडियोको पनि तपाईँहरूले चाहिँ नोटिफिकेसन चाँडै नै आओस् भनेर मैले तपाईँहरूलाई यो लगभग असारकै बिचमा राखिदिइरहेको छु सोल्युसन भिडियो। नभए त तपाईँको इक्जामको वरिपरि सोल्युसन भिडियोहरू आइरहेको हुन्छ, त्यही पनि मैले 3 महिनामै असारमै राखिदिएको छु, झन् योभन्दा अगाडिको भिडियो त ज्येष्ठमै राखिसकेको थिएँ। सो तपाईँहरूले चाहिँ पहिलेदेखि नै प्र्याक्टिस गर्न सक्नुहुन्छ भनेर राखिदिएको छु मैले। त्यही भएर चाहिँ त च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न चाहिँ केही पनि पैसा लाग्दैन, मेरो मिहिनेतको मात्रै एउटा भनौँ न, एउटा केही आउटकम जस्तो हुन्छ। च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई पनि सेयर गर्नु होला। सेयर गरेर पढ्नुभयो भने झन् राम्रो हुन्छ है त। Okay, thank you.